थम्बनेलबाट त्यो मेरो फोटो निकालेर मेरो स्टुडेन्ट्सहरूले यति धेरै मिम बनायो मेरो,
अँ ल हो र।
"Waiting for bus in the first day of school" भनेर।
तर हजुरको फेस कस्तो रहेछ भने त्यो फोटोजेनिक रहेनछ क्या।
भिडियोहरूमा झन् कस्तो नराम्रो आउँछु म।
म त पल्लोपट्टि होला भनेर निस्केर बाटो नै सबै कस्तो ब्लक गरिदिएर रहेछ।
हेलो, त्यही मन्दिरदेखि थोरै माथि।
हजुर कता? So hello and good morning my YouTube family. के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु, आरामै छु। अनि अहिले चाहिँ कहाँ छु भन्दाखेरि ठ्याक्कै यो धोबी खोलाको किनारमा छु, रातो पुल पुग्न लागि। टाइम भन्नुपर्दाखेरि बिहानको 9:15 भयो। सो आजको फर्स्ट राइडमा निस्किँदैछु, न्यू डे न्यू भ्लग। आज पनि इनड्राइभर भ्लग नै लिएर आएको छु। अनि अहिले भनेको मैले प्यासेन्जर लिन जाँदै गरेको भनेको चाहिँ उहाँसँग मेरो यो सेकेन्ड राइड हो होइन। फर्स्ट राइड अस्ति लिएको थिएँ अनि उहाँसँगको मैले भ्लग पनि बनाएको थिएँ अस्ति। सो म अलमोस्ट लोकेसनमा पुग्न लागिसकेँ होइन। अनि आज फेरि एकदमै रस टाइम छ यार गाइज यार। भिडियो पनि आज अलिकति छिटो एडिट गर्नुपर्ने छ आफ्नै पर्सनल कामले गर्दा होइन। अनि अब उहाँलाई ड्रप गरेर सातो बाटोमा ड्रप गर्नुपर्ने छ। अनि सातो बाटोमा ड्रप गरेर त्यहाँनिर मेरो बन्धुहरूको मिटिङमा एटेन्ड गरेर मिटिङ सकेर फेरि फर्केर मलाई देखेपछि हत्तपत्त मास्क लाउनु भयो त। अनि हजुरले मलाई चिनेर एक्सेप्ट गर्नुभयो?
हजुर।
मलाई चिनेर एक्सेप्ट गर्नुभयो के होइन? ए मलाई चाहिँ लाग्दै थियो चिनेर एक्सेप्ट गर्नुभएछ जस्तो लागिरहेको थियो। के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर।
एकदम सन्चै। मैले मेसेज गर्दा पनि हजुरले चिन्नु भएको थिएन?
अह, मैले लाइक होइन, मैले सोचेँ चाहिँ लाइक अरू पनि हुनुहुन्छ नि त, अनि लाइक अस्तिको कोही पर्नु भयो होला।
हजुर। ए अनि म त्यहाँ आइपुगेपछि चिनेर चाहिँ हत्तपत्त मुख छोप्नु भएको? हजुरको 30% स्यालेरी त यो इनड्राइभरले नै सक्दैला जस्तो छ त होइन?
म चाहिँ बिहान ढिलो उठ्छु नि, अनि फेरि म हाफमा नक्सल पनि जानुपर्छ नि त फेरि।
अन्त नि अस्ति त अनि हजुरको लोकेसन त्यो हजुरलाई मैले ड्रप गरेपछि
हजुर।
कति टाइम पछाडि फेरि नक्सालबाट रिक्वेस्ट देखिरहेको थियो त तपाईँको।
नक्सलबाट चाहिँ
ए नक्सलबाट फेरि यता घर आउने होला सायद रिक्वेस्ट। अनि म सोच्दै थिएँ कति छिटो यता नक्सल आएर फेरि घर फर्किन लाग्नु भएछ भनेर सोच्दै थिएँ।
म 4 बजीसम्म घर पुगिसक्छु।
कति बजीसम्म?
4 बजे।
4 बजेसम्ममा? होइन, मैले त त्यो दिन त छिटो देखेको थिएँ,
त्यो दिन हाफ पार्टी होला।
2-3 बजेतिरै होला।
ए, त्यो दिन म हाफ पार्टी पाएँ।
बिहान चाहिँ जहिले उठाइ ढिलो भएर हो,
उठाइ होइन, होइन, कसो छिटो उठे पनि ढिलै हुन्छ।
ढिलै हुन्छ।
मलाई थाहा थिएन कि हजुर त्यस्तो पपुलर छ भनेर। मेरो स्टुडेन्टको ड्याडीले हजुर फलो गर्नुहुँदो रहेछ कि, अनि उहाँ त स्टुडेन्टले पठायो कि घरमा।
ए हो र। ए स्टुडेन्टको ड्याडीले चाहिँ मलाई फलो गर्नुहुँदो रहेछ।
हजुर। अनि उसको बाबाले उसलाई देखाउनु भएछ, अनि उसले मलाई पठाएको थियो कि, अनि पुरा स्टुडेन्ट्सहरूले त पुरा सेयरिङ गरिसकेको छ त्यो भिडियो होइन।
अँ ए
अनि म घर जाँदाखेरि त सबले मलाई पठाइरहेको छ।
के गरेको यहाँनिर? खुसी लाग्यो भनेपछि हजुरको स्टुडेन्टको बुवा पनि मेरो फलोवर्स हुनुहुँदो रहेछ। त्यो बेला हजुरलाई थाहा चाहिँ थियो खिचिरहेछ भन्ने कुरा चाहिँ, कि मैले भनेको थिएँ?
थाहा थिएन।
ए मैले भनिनँ र? म नर्मली भनिरहेको हुन्छु भन्न चाहिँ।
हजुरको थम्बनेलबाट त्यो मेरो फोटो निकालेर मेरो स्टुडेन्ट्सहरूले यति धेरै मिम बनायो मेरो।
अँ ल हो र।
Waiting for bus in the first day of school भनेर।
तर हजुरको फेस कस्तो रहेछ भने त्यो फोटोजेनिक रहेनछ क्या।
भिडियोहरूमा झन् कस्तो नराम्रो आउँछु म।
जस्तो हजुरलाई लाइभ देख्दाखेरि जस्तो हुनुहुन्छ त्यस्तो नआउँदो रहेछ भिडियोहरूमा। राम्री हुनुहुन्छ तर भिडियोमा नराम्रो आउँदो रहेछ।
मेरो फोटो लाइक फेस त्यो फोटोहरूमा झन् नराम्रो आउँछ।
तर वाट्सएपको प्रोफाइल पिक्चर त राम्रो छ त फेरि, सेलेक्टेड भएर होला। अब झन् आज मलाई देखेर मास्क लाउनु भयो, स्टुडेन्टहरूले झन् धेरै ट्रोल बनाउने भयो आज। स्पिड कुद्दा डर त लाग्दैन नि हजुरलाई?
अलि लाग्छ।
लाग्छ? ला मैले सोध्न पनि नसोधिकन आफ्नै तालमा कुदिरहेको छु, सरी है। तर ढुक्क भएर बस्नुभयो हुन्छ, नडराई। कस्तो रस छ क्या आज टाइम।
हजुर।
अब हजुरलाई ड्रप गरेर त्यहाँ मिटिङ एटेन्ड गरेर फेरि 10:30 माथि जोरपाटी पुग्नुपर्ने छ क्या।
ए
मेरो भिडियो हेर्नुहुँदो रहेछ एकजना सिस्टरले चाहिँ, अनि आज चाहिँ त्यो सिस्टर चाहिँ माथि सुन्दरी जलको समथिङ के भन्ने ठाउँमा जानुपर्ने अरे।
हजुर हजुर।
अनि बिहानै मलाई वाट्सएप गर्नुभएको थियो क्या, त्यस्तो कुनै कुनै लङ रुट जानु पर्यो भने मलाई डाइरेक्टली बोलाउनुहुन्छ क्या, ट्रस्ट गर्नुहुन्छ भनौँ न, अनि बोलाउनुहुन्छ।
अँ
अब बोलाएपछि जानै पर्यो। कसरी पो भ्याउने होला, 10 9:30 यहीँ भइसक्यो।
कहाँबाट कहाँबाट?
ए त्यहाँबाट पो ला, म त उयो गेट सम्झिरहेको, सिट ऊ त्यो गेट सोचेर कुदिरह। कुन घरमा पो कुकुर छ भन्नुहुन्थ्यो यहाँ होइन?
उहाँ ऊ त्यही हो कि
यहाँ हो। बा कत्रो रहेछ नि त कुकुर पनि। म जर्मन सेफर्ड रहेछ। ल कोही आएर रहेनछ।
अलाई बिहे गरिदिन्छु
ल एकैछिन ल, अब त्यो भयो कि भएन, अब मेरोबाट मिल्छ कि मिल्दैन गर्नलाई।
हाई, त्यसो आइदियो भने चाहिँ मलाई।
9842 9842 राइड कम्प्लिट गरेको कम्प्लिट हुनै दिएन।
हजुर।
अब एप्सले यस्तो गर्छ क्या, मैले उयो अघि माथि सुरु गरिनँ नि त, अनि यस्तो लगाइदिन्छ क्या, अब क्यान्सलै गर्नुपर्ने हुन्छ। भयो, हुन्छ, हस्, thank you,
लजाएर एक्लै किन लजाएर
हस्, welcome.
बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै।
कस्तो लजाइदिने यार। ल गाइस, फाइनल्ली लोकेसनमा पुगेँ अनि उहाँलाई ड्रप गरिसकेँ। कति लजाउनु भयो होला क्यामेराको अगाडि, भगवान्।
एक फेर
ल गाइस, अर्को पनि रिक्वेस्ट एक्सेप्ट भयो। अलिक परतिर परबाट रिक्वेस्ट एक्सेप्ट भयो यार, तर अलिक टाढैबाट रिक्वेस्ट एक्सेप्ट भयो। अनि कुरा चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ मैले बन्धुहरूको मिटिङमा चाहिँ एटेन्ड गर्न पाइनँ किनभने मसँग टाइमै छैन क्या। अब 9:50 भइसक्यो होइन। अनि अब म पुग्नुपर्ने कहाँ भन्दा जोरपाटी हो, मेरो प्यासेन्जरलाई रिसिभ गर्न पुग्नुपर्ने होइन, मेरो अफलाइन राइड प्यासेन्जरलाई रिसिभ गर्न पुग्नुपर्ने जोरपाटी। अनि मैले उहाँलाई 10:30मा पिकअप गर्छु भनेको छु, 9:50 यहीँ भइसक्यो। सो मसँग टाइमै छैन कि, अनि त्यही भएर मैले मिटिङ एटेन्ड गरिनँ बन्धुहरूको, किनभने बन्धुहरूको मिटिङमा मैले त्यस्तो इम्पोर्टेन्स पनि छैन, एटेन्ड गर्नै पर्छ नगरी हुँदैन भन्ने पनि छैन। यताबाट जानुपर्ने हुन्छ, म त पल्लोपट्टि होला भनेर निस्केर बाटो नै सबै कस्तो ब्लक गरिदिएर रहेछ। भयो, स्पिड डर लाग्छ कि लाग्दैन?
लाग्दैन।
यस गाइज, अनि अहिले चाहिँ म आइपुगेको छु बौद्ध होइन, बौद्धमा आइपुगेको छु। अनि बौद्धदेखि यो बौद्ध जोरपाटी रोड हो यो। अनि मेरो प्यासेन्जर चाहिँ कस्तो भयो भने अघि मैले त्यहाँनिर के भन्छ सातो बाटोबाट पिकअप गरेपछि चाहिँ होइन, उहाँलाई पिकअप गरेर लिएर आएँ होइन। मैले चाहिँ कहाँनिर लिएर आउनुपर्ने रहेछ नि, म चाहिँ झुकिरहेको छु क्या। दुईवटामा अफर लगाएको थिएँ, एउटा चाहिँ एक्सेप्ट भएको थियो, अनि एउटा चाहिँ पेप्सी कोला जाने, एउटा चाहिँ यता के भन्ने हनुमान स्थान छेउमा आउने रिक्वेस्ट एक्सेप्ट भएको रहेछ क्या, थापा गाउँ छेउमा। अनि त्यो चाहिँ एक्सेप्ट भएको रहेछ। अनि उहाँलाई चाहिँ लिएर आएँ मैले होइन। आउँदा आउँदा बाटोमा गोप्रोको ब्याट्री सक्यो। अनि म यस्तो रसमा थिएँ कि अब गोप्रोको ब्याट्री चेन्ज गरिबस्ने टाइमै थिएन। सो म फटाफट आएँ अनि उहाँलाई ड्रप गरेँ अनि घरमा निस्केँ। घरमा निस्केर फेरि लगत्तै होइन एउटा गोप्रोको ब्याट्री चाहिँ घरमै बिर्सेको थिएँ, अनि त्यो ब्याट्री निकालेर सरासर फेरि म हिँडिहालेको है। अनि अहिले भनेको 10 बजेर 47 मिनट गइसक्यो। मैले 10:30मा आउँछु भनेको थिएँ उहाँलाई, तर भर्खर 10:47 भइसक्यो। भर्खर मात्रै आइपुगेको छु। भर्खरै फोन गरेको थिएँ, बराल पेट्रोल पम्पको अपोजिटमा ब्ल्याक लेदर ज्याकेट लाएर बसेको छु भन्नुहुन्थ्यो होइन। Baral petrol pump black leather jacket भनेको छु उहाँलाई।
ल गाइज, आजको भिडियो चाहिँ यति नै होइन, जम्मा कति 12 मिनटको भएछ, अलिक छोटो नै भयो भिडियो चाहिँ। तर कस्तो भयो भने अब योभन्दा उताको भिडियो जोडेँ भने चाहिँ मैले होइन एकदमै लामो हुन्छ क्या। लाइक तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ होइन, कस्तो भइरहेछ भने त्यो यो भनेको जस्ट म पुगेको मात्रै सिन हो होइन, अनि यो सिनसम्म पुग्दाखेरि नै 23 मिनटको भयो क्या भिडियो। सो एकदमै लामो भिडियो हुने भयो होइन। त्यसले गर्दाखेरि अब यो मेरो अफलाइन कस्टमरसँगको लङ राइडको भिडियो चाहिँ भोलि जोड्छु, भोलिको भिडियोमा लाउँछु। सो आजको भिडियो चाहिँ यति नै होइन। कस्तो लाग्यो भिडियो होइन, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। अनि भोलिको भिडियोमा भेटौँला, कन्टिन्यू यही भिडियोलाई जोड्नेछु भोलिको भिडियोमा। सो स्टे ट्युन। अब भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। सो भोलिको भिडियोमा भेटौँ guys, bye bye, take care, see you all guys.
कापिएको हात समाई यादहरूको।